हिमानी सरकार, उहाँको सुपुत्र सबै आउँदाखेरि पनि जनताको माझबाट नमस्ते गर्दै गएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। आज एउटा नेता देखाइदिनुहोस्, उनीहरूले आफूले डकारेको कालो ग्रुप पदार्थहरू बचाउनको लागि कर्फ्यू लगाउँछ, आर्मी आउँछ, खुलेआम पत्रकारलाई मार्छ, खुलेआम जनताको छातीमा गोली हान्छन्, यो गर्छ। त्यही पनि जनता अब उत्रिसक्छ, त्यो दैवले पनि रोक्न सक्दैन।
यी आतङ्ककारीहरूले लुटेर आफ्नो साम्राज्य खडा गरेका छन्। ती साम्राज्य ध्वस्त हुन लागेको बेलामा यिनीहरूको बौलाहट हो। तर अब हामी कुनै पनि हालतमा आतङ्ककारीहरूलाई छोड्ने छैनौँ। हामी महाराजको सवारीपछि प्रतिकार गर्नुपर्ने, हामी प्रतिकार गर्न तयार भएर आएका छौँ। आतङ्ककारीहरूलाई एउटा अर्को के भन्छौँ भने, ए आतङ्ककारी हो, हिजोको 52 सालदेखि 60 सालसम्मको जस्तो अवस्था होइन, प्रत्येक नागरिकको हात हातमा खबर पुग्छ, ए आतङ्ककारी हो, तिमीहरूले ढुङ्गामुढा गर्यौ, हेर तिमीहरू आतङ्ककारीहरूको अब प्रत्येक दिन अब हामी तिमीहरूलाई खोजी खोजी कारवाही गर्नेछौँ।
माओवादीको नामै आतङ्ककारी हो, होइन? आतङ्ककारीहरूले जहाँ पनि आतङ्क मचाउने हो, त्यो आतङ्क मचाउने क्रममा हामी मन्दिरमा पूजा गर्न आउँदा पनि उहाँहरूले ढुङ्गा हान्ने कोसिस गर्नुभएको थियो।
ढुङ्गा हान्ने, इँटा फाल्ने काम गर्नु।
तर हामीसँग मन्दिरमा आउँदा शास्त्र मात्रै हुन्न, शस्त्र पनि हुन्छ। हामीसँग माला मात्रै हुन्न, हामीसँग भाला पनि हुन्छ। त्यो कुराको चाहिँ अलिकति चेतना होस्। होइन भने मुठभेड गर्न पर्यो भने अब उहाँहरूले हामीलाई भेट्नुहुन्न, किनभने उहाँहरू जङ्गलबाट सुखको जिन्दगी बिताइसक्नुभयो, हामी अब जङ्गलमा छौँ। कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसो हुँदा आतङ्ककारी प्रचण्डजीलाई होइन, फेरि पुतनाहरू दुधहरूलाई नपठाउनका निम्ति तपाईँहरू मार्फत म विनम्र निवेदन गर्दछु।
के च्यालेन्ज गर्छु कि जसरी हिमानी सरकार यहाँ एउटा चाहिँ आफ्नै पर्सनल व्यवस्था गरेर पर्सनल चाहिँ गाडीमा आइसक्यो, कुनै सुरक्षा निकाय बिना चाहिँ सरकारी प्रोटेक्सन बिना आइसक्यो भने म प्रचण्डलाई है र केपी ओलीलाई चाहिँ सार्वजनिक रूपमा च्यालेन्ज गर्न चाहन्छु, एक्लै हिँडेर देखाऊ।
अब त तपाईँहरूको मन्दिर पनि भएन, कुनै पनि आन्दोलन गर्ने ठाउँ पनि भएन, अब के गर्नुहुन्छ तपाईँहरू?
अब यो जनता नै जाग्दैछन्।
मन्दिर आउँदा नि ढुङ्गा हान्या छ।
अब यो के भन्छ, मर्ने बेलामा हरियो काँक्रो भन्छ, कमिलाको चाहिँ अन्त्य आयो भने प्वाख निस्किन्छ भन्छ, त्यस्तै प्वाख निस्केको यो सरकारको गणतन्त्रको अन्त्य हुने एकदम छाँटकाट एकदम नजिक देखिरहेको छ। धेरै निषेधाज्ञा नलगाएको भए मलाई पक्का थियो यो आउँदैन भनेर, तर सरकारले जब निषेध एकदम यति धेरै सुरक्षा थ्रेट नहुँदा हुँदै पनि सरकारको त्यो सुरक्षा यो के भन्छ सुरक्षा प्रमुखहरूले ब्रिफिङ गरेको छ, त्यतिरो धेरै थ्रेटको स्थिति छैन भनेर ब्रिफिङ गरेको छ। गर्दा गर्दै पनि काठमाडौँ उपत्यकाभरि तपाईँको निषेधाज्ञा लगाउँछ भने सरकार डराइसकेको छ, सरकार तर्सिसकेको छ। अब यो लुटतन्त्रको अन्त्य, यो के भन्छ गाँडतन्त्रको अन्त्य, केरातन्त्रको अन्त्य अत्यन्तै नजिक छ।
राजाको फोटो खिचेर भिडियो खिचेर भ्युज आएर पैसा कमाउने काम मात्र नगर्नुहोस्। राजा ल्याउनलाई सहयोग गर्नुहोस् तपाईँहरूले। राजा ल्याउनलाई सहयोग गर्नुहोस्। अहिले हामीलाई एउटा राजाको अगाडि हामीलाई देख्न दिनुहुन्न, तपाईँहरू राजाको विरोधमा न्युज निकाल्नुहुन्छ।
हामी म्याम, हामी यहाँ माथि छौँ, हामीले कसरी तपाईँलाई देख्न दिएनौँ?
यहाँ जति
हामी तल
सुरक्षा रूपमा तपाईँहरूलाई भनेको यहाँ 1000 मिडियाकर्मी छ, 1000 मिडियाकर्मी छ, 1000 मिडियाकर्मीले
तपाईँहरू एउटाको आक्रोश अर्कोलाई पोख्नुहुन्छ।
तपाईँको मिडिया मार्फत अरूलाई जाओस् भनेर, तपाईँहरूको मिडिया मार्फत यो नेपाल देशभरिका मिडियालाई जाओस्। मिडियालाई दोष दिन खोजे होइन मैले। आज राजाको फोटो र भिडियो खोजेर भ्युज बनाएर पैसा कमाउने मात्र काम होइन। नेपाल देशभरिका मिडियाकर्मीले राजा ल्याउने न्युज निकाल्नुहोस् तपाईँहरूले। राजा
जस्तै तपाईँ यहाँबाट एकजनाले
भगवानलाई साँची राखेर चाहिँ हामीले बत्ती बाल्न आएका, तर हामीले बाल्नुपर्छ दरबारमा, तर दरबारमा दिएनन् यो गणतन्त्रले। त्यसको कारणले हामीले मन्दिरकै छेउमा चाहिँ हामीले शान्तिको कामना गर्न भनेर हामीले दीप प्रज्वलन बाल्न आउँदाखेरि प्रचण्डका हाम्रा वाइसिएलका साथीहरूले चाहिँ विरोध गरेका छन्। यो विरोध गर्न पाइँदैन। किन पाइँदैन भन्नुहुन्छ भने अब हाम्रो भनेको अभिभावक भनेको हाम्रो राजा नै चाहिन्छ।
म सन्तोष प्रधान चौधरी।
हजुर, आज यहाँ तपाईँहरू शोक सभा मनाउनको लागि भनेर मन्दिरमा उपस्थित हुनुभएको छ र हिमानी शाह र वीरेन्द्र शाह पनि आएर पूजा गर्दै हुनुहुन्छ।
हजुर हो हो हजुर हो।
तर यही बिचमा यहाँ बाहिर चाहिँ वाइसिएलका कार्यकर्ता भन्नुभयो, उहाँहरूले ढुङ्गामुढा भयो भनेर भर्खरै हामीले पनि फुटेजहरू लिएका छौँ होइन, किन यो अवस्था आयो होला?
यो स्वस्फूर्त रूपमा जनता जागिरहेको स्थिति छ, माटो जागिरहेको स्थिति छ। स्वस्फूर्त रूपमा गणतन्त्रले विगतको 20 वर्षमा, विगतको 30 वर्षमा गणतन्त्रले जे गर्यो त्यो कारणले गर्दाखेरि जनता आजित भइसकेका छन्। अनि त्यो आजित भइसकेको जनताको कारणले गर्दाखेरि यो आज यति धेरै भनौँ राज संस्थापट्टि एउटा राज संस्थाले राम्रो गर्यो भने कि राज संस्था अब विकल्प के त भन्दाखेरि राज संस्था त्यो भिडप्रति त्यो राज संस्थाप्रति मान्छेहरू यति आस्थावान भएको छन्। तर अब अहिले यो प्रचण्डको हाम्रो यो चाहिँ नेकपा माओवादी अनि त्यहाँपछि हजुरको एमालेको झुन्डहरूले जसरी यो एकदमै आक्रमण निषेधको राजनीति गर्न खोजिरहेछन्, यो निषेधको राजनीति यिनीहरूलाई नै भारी पर्नेवाला छ। जनताको आवाज हो, यिनीहरूले राम्रो गरेको भए जनताले राज संस्था खोज्दै खोज्दैन थिए। जनताको आवाज हो। अब चाहिँ हामीलाई राम्रो चाहिँ न्याय दिने के भन्छ जस्टिस इस्टाब्लिस गर्ने एउटा चाहियो भनेर भनिरहेको बेलामा यिनीहरूले यो डिस्टर्ब गर्न खोज्छन् र पुरै चाहिँ निषेध गर्न खोज्छन् भने वाइसिएलको एमालेको जो एकदम निषेधको राजनीति गर्न खोजिराख्नु भएको छ, लोकतन्त्रमा यो सम्भव छैन। उहाँहरूको अन्त्य निश्चित छ। जनता जागिरहेछन्, जनता बुझिरहेछन्। हिजो अस्ति जस्तो मान्छेलाई लुक्याएर छक्याएर होइन झुट बोल्न मिल्ने सक्ने स्थिति छैन। अब जनतालाई थाहा हुन थालिसक्यो, सबै कुरा थाहा हुन्छ जनतालाई अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू संयमित हुनुपर्छ, वाइसिएल संयमित हुनुपर्छ, वाइसिएल होइन पुरै नेकपा चाहिँ माओवादी संयमित हुनुपर्छ, यो हाम्रो प्रचण्ड संयमित हुनुपर्छ, केपी ओली संयमित हुनुपर्छ। संयमित भएन भने यिनीहरूले अब अस्ति त भाग्ने त्यो उसको कुरा गरिराख्नु भएको थियो, हाम्रो के भन्छ लिङ्गदेनले के भन्छ हेलिकप्टरको कुरा गरिराख्नु भएको थियो। यिनीहरूलाई अहिले पनि म उ गर्छु के च्यालेन्ज गर्छु कि जसरी हिमानी सरकार यहाँ एउटा चाहिँ आफ्नै पर्सनल व्यवस्था गरेर पर्सनल चाहिँ गाडीमा आइसक्यो, कुनै सुरक्षा निकाय बिना चाहिँ सरकारी प्रोटेक्सन बिना आइसक्यो भने म प्रचण्डलाई र केपी ओलीलाई चाहिँ सार्वजनिक रूपमा च्यालेन्ज गर्न चाहन्छु, एक्लै हिँडेर देखाऊ।
अब त तपाईँहरूको मन्दिर पनि भएन, कुनै पनि आन्दोलन गर्ने ठाउँ पनि भएन, अब के गर्नुहुन्छ तपाईँहरू?
अब यो जनता नै जाग्दैछन्।
मन्दिर आउँदा नि ढुङ्गा हान्या छ।
अब यो के भन्छ मर्ने बेलामा हरियो काँक्रो भन्छ, कमिलाको चाहिँ अन्त्य आयो भने प्वाख निस्किन्छ भन्छ, त्यस्तै प्वाख निस्केको यो सरकारको यो व्यवस्थाको त्यस्तै प्वाख निस्केको।
जसो कि सर तपाईँहरू यति बेला कमलादीमा हुनुहुन्छ, पूजा अर्चनाको लागि पूर्व राज परिवारका सदस्यहरूसहित तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
यति बेला तपाईँहरूमाथि घुसपेट भयो, ढुङ्गा प्रहार भयो भन्ने कुरा पनि आइराखेको छ, के हो यो खास तपाईँहरूले स्पष्ट बनाइदिनुहोस् न।
हो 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 यो निषेधको राजनीति उनीहरूले जे उहाँ के भन्छ नेकपा माओवादी भनौँ अथवा नेकपा एमाले हो, उहाँहरूको राजनीतिक विरासत भनेकै हिंसा, हत्या हिंसा हो।
हजुर,
अब हामीले पनि के बुझ्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूले यदि यो उस्काउन खोजिराख्नु भएको छ, जनताको स्वस्फूर्त निस्केको आवाज हो यो। हिमानी सरकारले यो के सरकारी कार्यक्रम होइन यो, यहाँ कुनै सरकारी प्रोटेक्सन पनि छैन। त्यो नभइकन सरकारी प्रोटेक्सन नभइकन पनि यतिका विधि मान्छेहरू चाहिँ यो निषेधाज्ञामा पनि आइराखेका छन् भने चाहिँ आस्था छ नि त, आस्था बढिराखेका छन् त। यो बढिराखेको आस्थादेखि चाहिँ डराएर तर्सेर निषेधाज्ञा लगाउँदै हिँड्नु यिनीहरूले कति लगाउँदै हिँड्छन्। यो के भन्छ गणतन्त्रको अन्त्य हुने एकदम छाँटकाट एकदम नजिक देखिरहेको छ। निषेधको राजनीति होइन गणतन्त्र भनेको, यो निषेध भयो यो राजनीति।
जस्तो कि हजुर, जस्तो कि तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, जसले कार्यक्रमको निम्ति तपाईँहरूले अब केही न केही जानकारी अनुमति त लिनु अथवा जानकारी गराउनु भएको होला। यही अगाडि वाइसिएलको कार्यक्रम पनि भइराखेको अवस्था देखियो, त्यो सँगै यहाँनिर राजपरिवारको सदस्यहरूको स्वागत पनि भइराखेको देखियो।
यो वाइसिएलको कार्यक्रम नितान्त राजनीतिक कार्यक्रम हो।
के हो यो? यो दुवै कार्यक्रमलाई जुदाउनु कोही कसैको नियत हुन सक्ने अवस्था छ सर?
वाइसिएलको कार्यक्रम नितान्त राजनीतिक कार्यक्रम, यो जुदाउनु होइन निदो त्यस्तो केही पनि होइन। हामीले गर्न खोजेको नारायणी राजदरबारमा थियो, नारायणी राजदरबारमा निषेधाज्ञा भयो अगाडिदेखि नै।
हजुर,
अनि त्यहाँ मन्दिरमा पनि त्यत्रो धेरै मान्छेहरू अलि बढी 400-500 मान्छे कम्तीमा पनि मान्छे उपस्थित हुनुपर्ने भएपछि यो अलि व्यवस्थापन त्यहाँ मन्दिरमा त्यहाँ नहुने भएपछि निषेधाज्ञा भएपछि यहाँ सजिलो हुन्छ भनेर कमलादीमा गरिएको। वाइसिएलसँग जुदाउने सुदाउने भन्ने केही पनि कुरा होइन। यो पार्टीको कार्यक्रम होइन, यो राष्ट्रको कार्यक्रम हो, नेपाली जनताको कार्यक्रम हो, पार्टीको कार्यक्रम होइन, सार्वजनिक कार्यक्रम हो यो।
हजुरहरू चाहिँ जस्तो कि तपाईँहरू त व्यक्तिगत ढङ्गबाट आउनुभयो, मैले हजुरले जुदाउनु भन्नुभयो भन्न खोजेको होइन, त्यो अर्थ लाग्यो भने जस्तो कि तपाईँहरूको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम त नारायणहिटीमा गर्ने कार्यक्रम थियो, दुई दिन अगाडि मात्रै निषेधित क्षेत्र घोषणा गरियो र त्योभन्दा केही समय अगाडि नै यहाँनिर वाइसिएलको कार्यक्रम पनि तय भइसकेको थियो।
हो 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 त्यहाँ सरकारले नदिने, सरकारले नदिएर
त्यो हुनाले दुईवटा विपरीत मान्यता बोकेका राजनीतिक दल अथवा आस्था बोकेका व्यक्तिहरूलाई एक ठाउँमा राखेर सरकारले पनि भिडाउन खोज्यो कि भन्ने शङ्का भएन?
होइन। हामीले गर्नुपर्ने मन्दिरमा हो, हामीले एकछिन हामीले गर्नुपर्ने मन्दिरमा हो, त्यो मन्दिरमा नभएपछि यो मन्दिरमा सारेको हो, अर्को केही पनि होइन।
हजुर, जस्तो कि सरकारतर्फबाट भिडाउन खोजेको हो कि भन्ने प्रश्न हो मेरो, त्यो अनुमान अनुभव केही गर्नु भएको छ भन्ने प्रश्न हो।
ए सरकारको तर्फबाट भन्दा पनि होइन होइन, सरकार त आत्तिसकेको छ, नआत्तिएको यसरीले दिन दहाडे जहाँ भन्नु त्यही यसरी काठमाडौँभरि पुरै निषेधाज्ञा लाग्ने स्थिति भने कहिले हो भनेर भन्दाखेरि पुरै ठुलै राष्ट्रिय सङ्कट आएको बेलामा पुरै देश के भन्छ काठमाडौँ उपत्यकाभरि सङ्कट के भन्छ ऊ लाग्नुपर्ने स्थिति हो, पुरै राष्ट्रिय सङ्कट आएको बेलामा। अहिले यो राष्ट्रिय सङ्कट छ? आफै सोध्नुहोस् त, म हरेक नेपाली जनतालाई सोध्न चाहन्छु, त्यस्तो पुरै काठमाडौँ उपत्यकाभरि नाकाबन्दी गर्नुपर्ने, काठमाडौँ उपत्यकाभरि निषेधाज्ञा जारी गर्नुपर्ने स्थिति छैन अहिले। त्यति नहुँदा पनि सरकारले यो गरिरहेको छ भने सरकार आत्तिसकेको छ, अब जनताको जित नजिक छ। यसको मतलब यो होइन कि चाहिँ भोलि राज संस्था आउने बित्तिकै सबै कुरा भइहाल्छ। तर मैले भनिरहेको छु, जनताले नियन्त्रण गर्न सक्ने, संसदले नियन्त्रण गर्न सक्ने, संसदले चाहिँ अनुशासनमा राख्न सक्ने राज संस्था जसले चाहिँ साँच्चैको राष्ट्रभक्त हुन्छ, देशभक्त हुन्छ, त्यस्तो खालको राज संस्था आजको आवश्यकता छ र त्यसै अनुसार नै यो चाहिँ आन्दोलन अगाडि बढ्दै जान्छ।
त्यो सम्भावना कतिको देख्नुहुन्छ? अहिले आन्दोलन पनि भइराखेको छ, सडक गरमाएको छ, जनसमर्थन बढिराखेको अवस्था छ।
यो सरकारले यति धेरै निषेधाज्ञा नलगाएको भए मलाई पक्का थियो यो आउँदैन भनेर। तर सरकारले जब एकदम यति धेरै सुरक्षा थ्रेट नहुँदा हुँदै पनि सरकारको त्यो सुरक्षा यो के भन्छ सुरक्षा प्रमुखहरूले ब्रिफिङ गरेको छ, त्यत्रो धेरै थ्रेटको स्थिति छैन है भनेर ब्रिफिङ गरेको छ। गर्दा गर्दै पनि काठमाडौँ उपत्यकाभरि तपाईँको निषेधाज्ञा लगाउँछ भने सरकार डराइसकेको छ, सरकार तर्सिसकेको छ। अब यो लुटतन्त्रको अन्त, यो के भन्छ गाँडतन्त्रको अन्त, केरातन्त्रको अन्त्य अत्यन्तै नजिक छ। त्यही भएर म सम्पूर्ण चाहिँ म अर्को आह्वान गर्न चाहन्छु। म यहाँबाट के आह्वान गर्न चाहन्छु भने देशभरिका सम्पूर्ण युवाहरू, यो राप्रपाको मात्रै आन्दोलन होइन, राप्रपा नेपालको मात्रै आन्दोलन होइन, यो पुरै देशकै आन्दोलन हो। त्यो कारणले गर्दाखेरि सबै पेसा व्यवसायीहरू, सबै युवाहरू, सबै चाहिँ स्कुल पढ्ने, कलेज पढ्ने सबैजना मान्छेहरू, सबै व्यापारीहरू एकपल्ट छातीमा हात राखेर सोचौँ, 30 वर्ष अगाडि र आज हाम्रो देश जस्तो थियो 30 वर्ष अगाडि र चाहिँ विदेशमा के भन्छ डेभलप नेसन अहिले भनौँ न दुबई कस्तो छ, तपाईँको सिङ्गापुर कस्तो छ, तपाईँको थाइल्यान्ड कस्तो छ, ती 30 वर्ष अगाडि के भन्छ हामी जस्तै भएका देशहरू आज कहाँ पुगिसके, हामी 30 वर्षमा झन् झन् कहाँ कहाँ पुगिरहेछौँ। यो कुरा चित्त बुझ्छ भने तपाईँहरू अहिलेको व्यवस्थालाई साथ दिने हो, होइन भने सडकमा निस्किनुहोस्, गाउँ गाउँबाट सडकमा निस्किनुहोस्, टोल टोलबाट सडकमा निस्किनुहोस्, के भन्छ धरना सुरु गरौँ, विरोध प्रदर्शन गरौँ, सुरु गरौँ। तपाईँहरूले गरेर, हामी सबैले गरेर मात्रै यो देशको चाहिँ भविष्य सुरक्षित हुनसक्छ, वर्तमान सुरक्षित हुनसक्छ, हाम्रो छोराछोरीको भविष्य, हाम्रो चाहिँ जेनेरेसनको भविष्य सुरक्षित हुनसक्छ, नत्र भने हाम्रो देश सुरक्षित छैन, हामीले देखिराखेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर, हस्, thank you.
राजाको फोटो खिचेर भिडियो खिचेर भ्युज आएर पैसा कमाउने काम मात्र नगर्नुहोस्। राजा ल्याउनलाई सहयोग गर्नुहोस् तपाईँहरूले। राजाको अगाडि हामीलाई देख्न दिनुहुन्न, तपाईँहरू राजाको विरोधमा न्युज निकाल्नुहुन्छ।
हामी म्याम, हामी यहाँ माथि छौँ, हामीले कसरी तपाईँलाई देख्न दिएनौँ?
यहाँ जति निष्पक्ष रूपमा तपाईँहरूलाई भनेको यहाँ 1000 मिडियाकर्मी छ, 1000 मिडियाकर्मी छ, 1000 मिडियाकर्मीले
तपाईँहरू एउटाको आक्रोश अर्कोलाई पोख्नुहुन्छ।
तपाईँको मिडिया मार्फत अरूलाई जाओस् भनेर, तपाईँहरूको मिडिया मार्फत यो नेपाल देशभरिका मिडियालाई जाओस्। मिडियालाई दोष दिन खोजे होइन मैले। आज राजाको फोटो र भिडियो खोजेर भ्युज बनाएर पैसा कमाउने मात्र काम होइन। नेपाल देशभरिका मिडियाकर्मीले राजा ल्याउने न्युज निकाल्नुहोस् तपाईँहरूले।
जस्तै तपाईँ यहाँबाट एकजनाले हेर्न पाउनुहुन्छ होला, तर मिडियाकर्मीले अगाडिबाट खिच्नु भने सम्पूर्ण नेपाली जनताले हेर्न पाउनुहुन्छ कि?
राजाको होइन, त्यो चाहिँ ठिक हो। यहाँ आएर त हामी एकजनाले हेर्न पाउँछौँ, तपाईँहरूको मिडियाले 3 करोडले हेर्छ, त्यो एकदमै जायज हो। तर खिच्नुभयो, अब रोकिनुहोस् न त, सँगसँगै राजाको पछाडि जानुपर्छ। यत्रो आस्थावादी जनताहरू, यस्तो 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 77 जिल्लाबाट आएका जनताहरू अहिले यहाँ राजाको सामु आउन खोजेका छन्। खै हामीले अनुहारै देख्न पाएनौँ, हामीले अनुहारै देख्न पाएनौँ। राजा वीरेन्द्र सरकारको हत्याकाण्डपछि हामी त्योभन्दा पनि पहिला राज संस्था ल्याउनुपर्छ भनेर लागिरहेका मान्छेले अहिले हामीले अनुहार हेर्न पाएनौँ। त्यसकारणले अब यो गणतन्त्र सरकारलाई फालेर हिन्दू अधिराज्य कायम गर्न लागि मिडियाकर्मी लगायत 3 करोड जनताले सहयोग गर्नुहोस्। राजाको यदि साँच्चै राजाको लागि यहाँ आउनुभएको छ तपाईँहरू भनेपछि
आज वीरेन्द्र राजालाई कसरी सम्झिनुहुन्छ यहाँले? सम्झिनै पर्दाखेरि
आज वीरेन्द्र राजालाई हामीले सम्झिनु पर्दाखेरि त्यो कहाली लाग्दो दिन यसरी सम्झेछौँ, जुन दिन म त नेपालगञ्जको हो है, नेपालगञ्जमा त्यो समाचार सँगसँगै आँधी बेरी हुरी बतास आएको थियो कि त्यति बेला त्यो कहालै लाग्दो न्युज हामी सम्झिन चाहँदैनौँ। तर आजको दिन के कसरी सम्झिन्छ हामीले, मैले भन्नुपर्दाखेरि राजा वीरेन्द्र भनेको एउटा सरकार विष्णुको अवतार होइन, विष्णुको प्रतीक वीरेन्द्र राजा हो होइन। उहाँ एउटा शान्तिका प्रतीक भइबक्सिन्थ्यो। उहाँको सारा परिवारलाई ध्वस्त पारेर अहिले यो देशमा भ्रष्ट मात्रै फैलिएको छ। राजा वीरेन्द्र सरकारको सारा परिवारलाई मारिएर अहिले यति बेला सारा भ्रष्ट, हिजो भ्रष्टको झोला बोकेर हिँडे बसिरहेका छन् नेपालमा। तपाईँहरू जस्ता युवाहरू एकउटा क्यामेरा बोकेर हिँड्नु भएको छ यो देशमा। त्यो हिजोको दिनका कल कारखाना फ्याक्ट्री भएको भए पैसा कमाउनुहुन्थ्यो। तपाईँहरूले त एउटा सेवा गरिरहनु भएको छ, हो कि भन्नुहोस्? तपाईँहरूले मिडियाकर्मीले समाचार लेखेर एउटा देशको सेवा गरिराख्नु भएको छ। सायद तपाईँहरू जस्ता युवाहरू बेरोजगार हुन पर्थेन होला। तपाईँहरू जस्ता लाखौँ युवाहरू विदेश किन गएका छन् त? नेपालमा रोजगारी छैन। नेपालमा रोजगारी नभएको भएर अहिले लाखौँ युवाहरू विदेश जानु परेको छ। हामी जस्ता महिला, हाम्रा छोरी बहिनी नानीहरू बच्चा दुध खाने बच्चा छोरा विदेश जान परेको छ। आउँदा।
लिएर श्रीमान विदेश गएका हुन्छन्, फर्किँदाखेरि उसको काखमा उसँग फर्किँदाखेरि श्रीमती हुँदैन के? यो कारण के त? यही भ्रष्ट सरकारले गर्दा नै हो नि, होइन? अहिले हाम्रा छोरी चेली बेटी आमाहरू बलात्कार भएका छन्, नाबालक बच्चाहरू बलात्कृत भएका छन्। किन? हाम्रो नीति कानुन फितलो भएको कारणले त हो नि। हाम्रो नीति हाम्रो कानुन बलियो भएको भए अहिले हाम्रा नाबालक बच्चाहरू, हाम्रा वृद्ध आमाहरू बलात्कृत हुन्थेनन्। त्यस कारणले तपाईँहरूले अब यसरी न्युज बनाउनु पर्यो, मिडियाकर्मी लगायत यो समाचार मार्फत हेर्ने यस देशका 3 करोड जनताहरूलाई म मिनरमा हात जोडेर अनुरोध गर्दछु, अब राजा ल्याउँ, देश बचाउँ, देशलाई कसरी हुन्छ भ्रष्टबाट उकालौँ। अब देश खतम भइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिका लागि अब सोचौँ। हाम्रो त भविष्य गइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिका लागि हामी सोचौँ। अहिले 10-12 कक्षाभन्दा माथि पढ्ने अब यहाँ विद्यार्थी पाउनुहुन्न तपाईँहरू। अबको 5 वर्षपछि उच्च शिक्षा यहाँ हुँदैन। किन हुँदैन त भनेपछि पढ्ने विद्यार्थी नै हुँदैन। उच्च शिक्षा पढ्नको लागि यहाँ हामी हाम्रा बालबच्चा पढाउन सक्दैनौँ। हाम्रा बालबच्चा पढाउन नसकेपछि उच्च शिक्षाको बहानामा बाहिर गएर अर्काको भाँडा धोएर टोयलेट सफा गरेर हाम्रा बच्चाहरू विदेश गएर पढ्न बाध्य भएका छन्। त्यही भाँडा सफा गरेर, त्यही टोयलेट सफा गरेर एउटा जागिर खाएर यहीँ हाम्रा बच्चाहरूले पढ्न पाउने अवस्था भए त यहीँ बस्थ्यो होला नि। आमाले पकाएको खाना खाएर कलेज जान्थ्यो होला नि, जागिर गर्थ्यो होला नि। विदेश गएर अहिले अर्काको टोयलेट सफा गरेर भाँडा धोएर कुचो गरेर पढ्न बाध्य किन भएको छ त? खै हाम्रो कल कारखानाहरू होइन? यही लुटतन्त्रवादीले गर्दाखेरि देश रित्तिसक्यो। एउटा थाप्लामाथि कति ऋण छ तपाईँहरूलाई थाहा त छ नि। त्यस कारणले आज हामीले हाम्रो आन्दोलनको आज 5औं दिन हो। म चाहिँ बाँकेदेखि आएको हो। यो आन्दोलन निरन्तर हुनुपर्छ। यो न्युज मार्फत काठमाडौँवासीहरूलाई म विनम्र हात जोडेर अनुरोध गर्दछु, हामीलाई साथ दिनुहोस्। झ्याल र ढोकाबाट हेर्ने समय होइन यो। रोडमा आउनुहोस्, रोडमा आएर हाम्रो आन्दोलनलाई सहयोग गरौँ भन्न चाहन्छु। र आज राजा वीरेन्द्र सरकारको सपरिवारको 23औं श्रद्धाञ्जली होइन दिन हो, नेपालको लागि कालो दिन हो। यो दिनको लागि हामी श्रद्धाञ्जली यहाँ अर्पण गर्न आएका छौँ। राजा वीरेन्द्र सरकारको सपरिवार जहाँ जुन ठाउँमा भए पनि उहाँको आत्माले शान्ति पाओस्, आत्माको चिर शान्तिको कामना गर्छौँ। त्यो मृत आत्माले, पीडितले, राजा वीरेन्द्र सरकारको सपरिवारको पीडितहरूले यो देशलाई आशीर्वाद दिएर रक्षा गर्नुभएको छ भन्न चाहन्छु म। भगवान विष्णुका प्रतीक राजा वीरेन्द्रको सपरिवार।
अवस्था कसरी आयो तपाईँहरू एकैचोटि शोक सभा मनाउन आउनु भएको मान्छे ढुङ्गामुढामा लाग्नु भएको छ?
यो सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रा यहाँ जति पनि आउनुभएको यो दीप प्रज्वलन बाल्नको लागि आउनुभएको पत्रकार साथीहरूलाई, पत्रकार महोदयहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। 2058 सालको जेठको 19 गते चाहिँ हाम्रो कालो दिन हो। कालो दिनलाई चाहिँ हामीले राजालाई चाहिँ अब हामीले किनभने गुमाएको दिन हो। हाम्रो अभिभावक भनेको पृथ्वीनारायण शाह हुनुहुन्थ्यो र हाम्रो अब वीरेन्द्र राजा हुनुहुन्थ्यो होइन। हाम्रो देशको सबभन्दा मुटु हाम्रो राजालाई चाहिँ 2058 सालको जेठको 19 गते घटना घटाएको हुनाले आजको दिन चाहिँ हामीले के भन्छ भने एकदम शान्तिपूर्वक रूपले चाहिँ हामीले कमसेकम हाम्रो कमलादीमा चाहिँ भगवान्लाई साँची राखेर चाहिँ हामीले बत्ती बाल्न आएका, तर हामीले बाल्नुपर्छ दरबारमा, तर दरबारमा दिएनन् यो गणतन्त्रले। त्यसको कारणले हामीले मन्दिरकै छेउमा चाहिँ हामीले शान्तिको कामना गर्न भनेर हामीले दीप प्रज्वलन बाल्न आउँदाखेरि प्रचण्डका हाम्रा वाइसेलका साथीहरूले चाहिँ विरोध गरेका छन्। यो विरोध गर्न पाइँदैन। किन पाइँदैन भन्नुहुन्छ भने अब हाम्रो भनेको अभिभावक भनेको हाम्रो राजा नै चाहिन्छ। त्यसले गर्दाखेरि यदि काङ्ग्रेस र एमाले माओवादी समाजवादीले चाहिँ तपाईँको देश बेचेर खाइसकेका छन्, जनता बेचेर खाएका छन्, राष्ट्र बेचेर खाएका छन्, त्यसको लागि अब हाम्रो अभिभावक भनेको हाम्रो को चाहिन्छ त भन्दाखेरि घरमा अभिभावक नभयो भने के हुन्छ बच्चाहरूको? त्यस्तै देशमा अभिभावक चाहिन्छ। अभिभावक चाहिनको लागि हामीले शान्तिपूर्वक रूपले हामीले बत्ती बाल्न आउँदाखेरि चाहिँ वाइसेलका साथीहरूले प्रचण्डले चाहिँ जब जनताहरूलाई उठाएर चाहिँ हामीलाई भिडन्त गर्न लगाउनु भएको छ उहाँलाई, किनभनेदेखि अब राष्ट्रवादी साथीहरूले चाहिँ 3 करोड जनताले के गर्नुपर्छ भने जहाँ जहाँ वाइसेल हुन्छन् त्यहाँनिर ठोक्नुपर्छ। हिजो वाइसेलले चाहिँ हिजो पैसा सबै जनताको पैसा उठाएर खाएको छ, त्यसले गर्दा अहिले वाइसेलहरू जुर्मुराएका छन्। त्यसको लागि जति प्रचण्डको बलमा अगाडि बढेका छन्, राष्ट्रवादी साथीहरूले 14 75 जिल्लाबाट चाहिँ जहाँ जहाँ वाइसेलहरू हुन्छन् त्यहीँ भेटेर ठोक्नुपर्छ। यो हामीले यो अनुमोदन र हाम्रो चेतावनी पनि हो। यो हामी धन्यवाद पनि भन्छौँ र सबै जनता लाग्नुपर्छ। धन्यवाद। ल।
पितृहरूको सम्झनामा मन्दिरमा पूजाआजा गर्न आउँदाखेरि हेर्नुहोस्, आज आतङ्ककारीहरूको गतिविधि हेर्नुहोस्, यो 52 सालदेखिबाट 60-62 सालको समय होइन, जनता सबै सचेत भइसकेको छ। यी आतङ्ककारीहरूले लुटेर आफ्नो साम्राज्य खडा गरेका छन्। ती साम्राज्य ध्वस्त हुन लागेको बेलामा यिनीहरूको बौलाहट हो। तर अब हामी कुनै पनि हालतमा आतङ्ककारीहरूलाई छोड्ने छैनौँ। हामी महाराजको सवारीपछि प्रतिकार गर्नु पर्ने, हामी प्रतिकार गर्न तयार भएर आएका छौँ। आतङ्ककारीहरूलाई एउटा अर्को के भन्छौँ भने, ए आतङ्ककारी हो, हिजोको 52 सालदेखि 60 सालसम्मको जस्तो अवस्था होइन, प्रत्येक नागरिकको हात हातमा खबर पुग्छ, ए आतङ्ककारी हो, तिमीहरूले ढुङ्गामुढा गर्यौ, हेर तिमीहरू आतङ्ककारीहरूको अब प्रत्येक दिन अब हामी तिमीहरूलाई खोजी खोजी कारवाही गर्नेछौँ। तर खोजी खोजी कारवाही गर्नेछौँ भन्दैमा हामी हात हतियार लिएर पहिला वैचारिक गर्छौँ, बहस गर्छौँ। यदि हामीले बहस र वैचारिक बहसमा यिनीहरू हामीसँग खरो उत्रिन सकेन र हामीलाई प्रतिकार गर्छ भने हामी पनि प्रतिकारमा उत्रिन तयार भएर आएका छौँ।
तपाईँहरूले त एउटा मन्दिरमा पनि आउने ठाउँ पाउनु भएन, उता नारायणहिटीबाट लखेटेर यहाँ पुर्याउनु भयो, यहाँबाट पनि तपाईँहरूलाई इँटा हानेर लखेटिँदैछ, अब के गर्नुहुन्छ?
होइन, यो मान्नुहोस्, हामी अहिले पनि घरबाट राम राम राधे राधे भनेर निक्लेका छौँ। जुन दिन हामी जय महाकाली हर हर महादेव भनेर निक्लिन्छौँ, त्यो दिनको अवस्था कल्पना गर्नुहोस्। अर्को तपाईँलाई भन्छु, यी अपराधीहरू हुन्, यी धर्म बेचुवा दलालहरू हुन्। यी दलालहरूलाई धर्मसँग कुनै सम्बन्ध छैन। यी अपराधीहरूलाई हामी धार्मिक लडाइँ लड्दैछौँ, हामी सत्यको बाटोमा हिँड्दैछौँ। हामीलाई सत्यको बाटो हिँड्न दिएन भने हामी पनि अपराधीको नष्ट, अपराधीको उ गर्नलाई हामी पनि हतियार उठाउन तयार छौँ।
पूर्व राजा भनौँ अथवा राजा वीरेन्द्र वीरविक्रम शाहदेवको स्मृतिको निम्ति यति बेला पूजा अर्चनाको निम्ति यहाँ उपस्थित हुनुभएको छ। मृत्युको करिब 24 वर्ष जति बितेछ, आज कसरी सम्झिनुहुन्छ यहाँले? जसरी दरबार हत्याकाण्डमा राजपरिवारको हत्या भयो, त्यो परिवारलाई आज कसरी सम्झिराख्नु भएको छ यहाँले?
हामी निरन्तर रूपमा अभिभावकविहीन भएर 2058 साल जेठ 19 गतेबाट हाम्रो राष्ट्रमा जुन हाम्रो जनताको अभिभावक थियो राजसंस्था, संस्थाको मालिक थिए हाम्रा आँखाका नानी, नेपाल राष्ट्रका धरोहर सूर्य चन्द्र अङ्कित झन्डाका चाहिने सिंह झन् ध्वज फरफराउने राजा, उहाँ नहुँदाखेरि हामी विचलित अवस्थामा छौँ। र उहाँको सम्झनामा म छोटो शब्दमा के भन्न चाहन्छु भने अहिले हामी अभिभावक विहीन छौँ। राज्यमा अभिभावक भएन, अभिभावक गतिलो नहुँदाखेरि घरको अभिभावक गतिलो नहुँदा छोराछोरीहरूले दुःख पाइरहेको स्थिति र राज्यले अलिकति पीडा भोगेको अवस्था छ अहिले वर्तमान समयमा। यो चाहिँ सबैतिरबाट यही सम्झेर वीरेन्द्र सरकारको अभाव, त्यसै गरिकन पूर्व नभनौँ, राजा कहिल्यै पूर्व हुँदैन, सूर्य पूर्वबाट उदाउँछ तर पूर्व हुँदैन। पूर्व सधैँ सूर्य उदाउने पूर्वबाट हो, अस्ताउने पश्चिमबाट हो भने जस्तै राजा कहिल्यै पनि पूर्व हुँदैन। यो देशको भूस्वामी भनेको शाहवंशीय इतिहासमा सरकारको अभिभावकत्व भइदियो भने बडा राम्रो हुन्छ, सबै जनता खुसी हुन्छन्। यही मैले समवेदना र श्रद्धाञ्जली सभाका साथ सबैलाई दुखेको घाउ मैले पनि अभिव्यक्त गरेँ। धन्यवाद।
राजा वीरेन्द्र वीरविक्रम शाहदेवको सम्झनाको निम्ति तपाईँ यति बेला कमलादी आइपुग्नु भएको छ।
हजुर
मृत्युको त करिब 24 वर्ष बितिसकेको अवस्था छ, हालसम्म पनि मृतक को हुन् पत्ता लागेको अवस्था छैन।
हजुर,
आज उहाँको मृत्युलाई र उहाँको जीवनीलाई कसरी सम्झिनुहुन्छ यहाँले?
यो नेपालको एउटा इतिहास, जुन दिन सरकारको पुरा वंशनाश भयो त्यो दिनदेखि नेपालमा ग्रहण लागेको छ। वास्तवमा भन्ने हो भने अहिले पनि हामीले देखे हजारौँ मान्छेहरू आइकन, राजपरिवारका सदस्यहरू आइकन बत्ती जलाएर भगवान् गणेशका चाहिँ प्रार्थना गरिकन सबैले यहाँ आएका सबैजना मेरा पत्रकार मित्रहरूले पनि स्वर्गमा बास होस् भन्ने उ गरेको छ, आशा राखेका छन्, संवेदना दिएको।
अब तपाईँहरूलाई त काठमाडौँभित्र नाकाबन्दी जस्तै लाग्यो, अब तपाईँहरूको भावी अबको योजना के छ?
भगवान्को ठाउँमा आइकन राजनीतिक नगरौँ भन्दा भन्दा पनि भाइले चाहिँ एउटा प्रश्न सोधिहालिसकेपछि त्यसको जवाफ चाहिँ म दिन्छु, अरूले चाहिँ नगर।
तर मान्यज्यू,
नाकाबन्दी लगाओस् या आर्मी उतारोस्, अब जनता उतार्ने हो। हेर्नुहोस्,
निषेधाज्ञा
आज नेपाली जनताको अगाडि चौथो अङ्ग मिडियाका तपाईँहरू राज परिवारका हिमानी सरकार, उहाँको सुपुत्र सबै आउँदाखेरि पनि जनताको माझबाट नमस्ते गर्दै गएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। आज एउटा नेता देखाइदिनुहोस्, 5 चोटिसम्म प्रधानमन्त्री भएका, 4 चोटि 3 चोटि भएका यिनीहरू या शाहीका मन्त्रीहरू हामी जस्तो सरकारको परिवार जस्तो खुलेआम जनतासँग हिँड्ने आँट छ?
छैन छैन छैन।
छैन। उनीहरूले आफूले डकारेको कालो ग्रुप पदार्थहरू बचाउनको लागि कर्फ्यू लगाउँछ, आर्मी आउँछ, खुलेआम पत्रकारलाई मार्छ, खुलेआम जनताको छातीमा गोली हान्छन्, यो गर्छ। त्यही पनि जनता अब उत्रिसक्छ, त्यो दैवले पनि रोक्न सक्दैन। धन्यवाद।
अन्तिममा
होइन, राजनीतिक अब नगरेर यार कमेन्ट गरिसके, तिमीले सोधेर मात्र भनेको।
अब राज संस्था कहिले पुनर्स्थापित हुन्छ त? तपाईँहरू त लागिराख्नु भएको छ।
तपाईँ हामीले चाह्यो भनेदेखि आजै हुन्छ। कम्मर कात्रो बान्ने हो, कात्रो बान्नु, आजै राजतन्त्र आउन सक्छ। जनताले सुन्नु, जनताको नासो जनतालाई नै मैले सुम्पेको भनिकन हाँसी हाँसिकन बिदा भएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। भनेदेखि जनताको नासो ल सरकार अब सरकारले नै सम्हाल्नु पर्यो भनिकन जनता निर्मल निवास जान साथ त्यो अवश्य हुन्छ। धन्यवाद।
धन्यवाद।
सबै।
आज वीरेन्द्र राजालाई कसरी सम्झिनुहुन्छ सबैभन्दा पहिला?
शान्तिका पर्यायका रूपमा परेवाका जोडी, हामीले जुन शान्तिको प्रतीकको रूपमा जुन परेवाको जोडीलाई मान्छौँ नि, त्यसरी नै ऐश्वर्या बनाउने सरकार र श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्र सरकारलाई शान्तिका पर्याय मान्छौँ, जसले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेर मुलुकलाई र हामी सबैलाई अगाडि बढाउन खोजिबक्सेको थियो। बिचौलियाहरूको कारणले, दलालहरूका कारणले, झलैयाहरूका कारणले गर्दा त्यो कुरा सफल हुन सकेन र सुस्त सुस्त आज यो मुलुकलाई यहाँसम्म पुर्याउनका निम्ति प्रजातन्त्रका नाममा दलीय निरङ्कुशता र लोकतन्त्रका नाममा व्यक्तिवादी निरङ्कुशताको पराकाष्ठा छ। अब यसको विरुद्धमा तपाईँले भर्खरै पनि देख्न सक्नुहुन्छ।
हो,
हुन त माओवादीको नामै आतङ्ककारी हो, होइन? आतङ्ककारीहरूले जहाँ पनि आतङ्क मचाउने हो, त्यो आतङ्क मचाउने क्रममा हामी मन्दिरमा पूजा गर्न आउँदा पनि उहाँहरूले ढुङ्गा हान्ने कोसिस गर्नुभएको थियो।
ढुङ्गा हान्ने, इँटा फाल्ने काम गर्नु।
तर हामीसँग मन्दिरमा आउँदा शास्त्र मात्रै हुन्न, शस्त्र पनि हुन्छ। हामीसँग माला मात्रै हुन्न, हामीसँग भाला पनि हुन्छ। त्यो कुराको चाहिँ अलिकति चेतना होस्। होइन भने मुठभेड गर्न पर्यो भने अब उहाँहरूले हामीलाई भेट्नुहुन्न, किनभने उहाँहरू जङ्गलबाट सुखको जिन्दगी बिताइसक्नुभयो, हामी अब जङ्गलमा छौँ, कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसो हुँदा आतङ्ककारी प्रचण्डजीलाई होइन, फेरि पुतनाहरू दुधहरूलाई नपठाउनका निम्ति तपाईँहरू मार्फत म विनम्र निवेदन गर्दछु।
तपाईँहरूलाई नारायणहिटीमा पनि कार्यक्रम गर्न दिनु भएन होइन, धेरै ठाउँमा निषेधित।
होइन, ठिक छ, ठिक छ। होइन, हामी नारायणटीमा हामीले कार्यक्रम गर्ने, नारायणटीमा राजाले कार्यक्रम गर्ने हो, त्यहाँ राजाको कार्यक्रम हुन्छ, विधिवत रूपमा हुन्छ, नातिनुहोस्। अस्ति नारायणटीको नारायण मन्दिरमा पूजा भइसकेको छ, शुभ राज्याभिषेक भइ नै सक्यो। अब राजगद्दीमा राज्यारोहण गर्नलाई थोरै मात्रै समय बाँकी छ, ढुक्क हुनुहोस्। कहिले हुन्छ भनेर म भन्दिनँ, किनभने म चिना त्यो ज्योतिषी होइन, म एकदम राजभक्त हुँ। त्यो मेरो मुटुमा एक थोपा रगत र एक फोक्सोमा एक पाउन्ड प्राण रन्जेलसम्म राजाको कुरा राजभक्त हुँ, गरिराख्छु र काम पनि गरिराख्छु। सकेसम्म काजी भएर मर्ने इच्छा छ, मिलेसम्म मर्न पाइएन भने प्रजा भएर बाँच्ने इच्छा छ।
जस्तो धेरै ठाउँमा निषेधाज्ञा जारी भइरहेको छ, त्यसलाई लिएर के भन्न चाहनुहुन्छ?
यस्तो छ, जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया पनि हुन्छ नि, चार्ल्सको दोस्रो नियम हो नि त, होइन? त्यसो त उहाँहरूले जति क्रिया गर्नुहुन्छ त्यति प्रतिक्रिया आफै आउँछ। जस्तो सामान्य एउटा हिलोलाई थिच्दा त यताउतिबाट निस्किन्छ भने हामी त मान्छे हौँ, त्यसमा पनि वीर गोर्खाली हौँ।
आफै आउँछ कि तपाईँले ल्याउनुहुन्छ?
हजुर,
आफै आउँछ कि तपाईँले ल्याउनुहुन्छ?
हात्तीलाई माउतेले चलाउँछ, देख्दा त्यस्तो लाग्छ, तर हात्तीले नमान्दाको दिन माउतेले चलाउन सक्दैन। त्यस्तै राजा आफै आउने चिज हो, हात्ती हो, हात्ती बसेको मात्रै हो, उड्दा धेरै पानी बग्न सक्छ, रगत बग्दैन।